मिडियामा जाने, विद्रोहको औचित्य छैन भन्ने, त्यो किन आउनु पर्यो त्यहाँ विद्रोह नै ठिक लागेन भने केपी ओलीजीको सेवा गरेर बसे भइहाल्थ्यो नि। लहरों से डरकर नौका पार नहीं होती, कोसिस करने वालों की कभी हार नहीं होती। पार्टी प्रवेशको कार्यक्रम यस्तो हामी विशाल गर्छौँ कि तपाईँ भन्नुहुनेछ कि हाँ, एउटा अहिले उत्ताल तरङ्ग पैदा गर्ने भएको छ। पार्टीहरूको स्वमूल्याङ्कनको कार्यविधि निर्वाचन आयोगले तय गर्छ। बसिसकेपछि रासोपाका पनि भन्छन् हामीले त हेरेकै रहेनछौँ, राप्रपाले पनि त्यही भन्छन्, अर्कोले पनि त्यही भन्छन्। जो नेपाली कङ्ग्रेस र एमाले यो दुईटा पार्टीले निर्वाचन आयोगलाई यो ठिक छ अगाडि बढ भनेर भनिसकेका रहेछ। एमाले पनि विरोध गरेछ, दङ्ग पो पर्यो हामी, हिजो समर्थन गर्नेले विरोध गर्ने ठाउँमा पुगेछ। पार्टीहरूको स्वमूल्याङ्कनको कार्यविधि निर्वाचन आयोगले तय गर्छ। स्वमूल्याङ्कन गरेर त्यो निर्वाचन आयोगलाई हामी फेरि मूल्याङ्कन गर्न दिने, त्यो जम्मै लेखिएको छ त्यसमा। अनि सबै पार्टीहरूले 22 गते, हिजो 22 गतेसम्ममा आफ्नो राय दिनुपर्ने रहेछ। तुरुन्तै मैले सोचेँ अब हामी त अहिले पहिलो नम्बरको पार्टी त होइनौँ, सानै पार्टी पनि होइनौँ, मध्यम स्तरको हाम्रो पार्टी छ। प्रतिपक्षी पार्टीहरूमध्ये पहिलो नम्बर पार्टी अहिले माओवादी छ। त्यसो माओवादीका अध्यक्षलाई तुरुन्तै मैले फोन गरेँ, तपाईँ प्रमुख प्रतिपक्ष हुनुहुन्छ, तपाईँले फोन गर्नुहोस्, सबै पार्टीका नेताहरूलाई बोलाउनुहोस् र हामी बैठक बसौँ, त्यो बैठकमा यो छलफलको विषय बनाइयो, हामी बस्यौँ। बसिसकेपछि रासोपाका पनि भन्छन् हामीले त हेरेकै रहेनछौँ, राप्रपाले पनि त्यही भन्छन्, अर्कोले पनि त्यही भन्छन्। अनि त्यसपछि उहाँहरूले पनि सबै सुनिसकेपछि यसलाई त स्वीकार गर्नु हुँदैन, अरूलाई पनि बाँकी बोलाउँ। खालि दुईटा पार्टी जो नेपाली कङ्ग्रेस र एमाले यो दुईटा पार्टीले निर्वाचन आयोगलाई यो ठिक छ अगाडि बढ भनेर भनिसकेका रहेछ। हामी मेरो दिमागमा चढ्यो, किन अहिलेका प्रधानमन्त्रीले के भन्दै थिए भने यो देशमा दुई पार्टी सिस्टम मात्रै रहनुपर्छ, अरू पार्टीको कुनै उपादेयता छैन, अरू पार्टीको कुनै आवश्यकता छैन। यो जम्मै पार्टीलाई सिध्याउनका लागि अनि हामीले के स्वमूल्याङ्कन गर्ने, हाम्रो पार्टीमा यी कमजोरीहरू छन् भनेर लेखेर पठाउने, हाम्रो पार्टीमा यी राम्रा कुरा छन् लेखेर पठाउने, अनि उनीहरूले अरूले थाहा पाउने, थाहा पाएर कहाँ कहाँ भत्काउनुपर्छ भत्काउँदै हिँड्न दिने हुँदैन। पार्टीको स्वमूल्याङ्कन पार्टीको आन्तरिक मामिला हो। त्यो प्रत्येक पार्टीले आफ्नो पार्टीभित्र कामको मूल्याङ्कन गर्नुपर्छ। त्यस हुनाले त्यो मूल्याङ्कनको रिपोर्ट पनि दिने होइन। निर्वाचन आयोगको सरोकार केमा हो भने राजनीतिक दल सम्बन्धी ऐनमा हो। राजनीतिक दलहरू संविधान बमोजिम चलिरहेका छन् कि छैन, संविधानको पालना गरिरहेका छन् कि छैन, राष्ट्रियताको बारेमा उनको धारणा क्लियर छ कि छैन, लोकतन्त्रको हिमायती हुन् कि होइनन्, अनि उनीहरूमा अब त्यसको आधारमा कमसेकम नामको मात्रै पार्टी हो कि 10,000 मान्छेलाई पनि उनीहरूले समर्थन दिन सक्छन् कि सक्दैनन् भनेर उनीहरूले अहिले क्राइटेरिया बनाएका छन्। यतिजना कतिजना सदस्य छन् केन्द्रीय कमिटीका, पोलिट ब्युरोमा कति छन्, उसको सरोकारको विषय त्यो। त्यो रिपोर्ट पार्टीले त बुझाइरहेकै छन्। राजनीतिक दल सम्बन्धित यो सबै ऐनमा व्यवस्था छँदैछ भनेर भनिसकेपछि त्यसको विरोध गर्ने हामीले निर्णय गर्यौँ। निर्णय गरिसकेपछि त्यसको एउटा विरोधको मस्यौदा तयार गर्ने जिम्मा दियो। मस्यौदा तयार गरिसके भोलिपल्ट फेरि अरू दलहरूलाई पनि बोलाउने तय गरियो। सबै जसो दलका नेताहरू आए, आउन सकेकाले पनि हाम्रो समर्थन छ भने। अनि हिजोको समाचारमा मैले पढेँ, त्यसको त काङ्ग्रेसले पनि विरोध गरेछ निर्वाचन आयोगको कुराको, एमाले पनि विरोध गरेछ, दङ्ग पो पर्यो हामी, हिजो समर्थन गर्नेले विरोध गर्ने ठाउँमा पुगेछ। त्यस हुनाले हिंताबोधले ग्रस्त हुनुपर्ने छैन।
त्यसको इनिसिएसन हामीले ल्यायौँ। त्यहाँ प्रचण्डजीले भने पनि सबैको बिचमा माधव नेपालजीले उहाँको यसको व्याख्या गर्नुहुन्छ र उहाँले नभन्नु भएको भए हामी सबैले आँखा चिम्लेर त्यो निर्वाचन आयोगमा कागज पठाइदिन्थ्यौँ, ठिकै छ भनेर। भनेपछि संसदमा पनि हाम्रा कमरेडहरूले सशक्त रूपमा बोल्नु पनि भएको छ। अझै कतिपय कुरामा हाम्रा कमजोरीहरू होलान्, त्यसलाई सुधार्नुपर्ने आवश्यकता पनि होला। हामीले पनि टिमहरू डेभलप गर्नुपर्ने छ, त्यो टिमसँग फिडब्याक लिनुपर्ने पनि आवश्यकता छ, लिखित रूपमा कुराहरू ल्याउनु पर्ने, राख्नुपर्ने, जम्मा गर्नुपर्ने पनि आवश्यकता छ। अनि त्यो लिखितका प्रस्तावहरू पनि संसदमा पेश गर्नुपर्ने हुन्छ। तर केही भएन, केही गरेनन्। संसदमा पनि केही भयो र अवश्य एउटा स्थिति के छ भने कसैको समाचारलाई हाइलाइट गर्छ, कसैकोलाई गर्दैन, कसैको समाचार प्रकाशित गर्छ, कसैको समाचार प्रकाशित गर्दैन। त्यो हाम्रो काम हो, हामीले गरेका कामको प्रचार प्रसार गर्ने हाम्रो काम हो। हाम्रा कार्यकर्ताको माझमा कार्यकर्ताको मनोबल बुलन्द गर्ने गरी हामीले यी यी कामहरू गरेका छौँ भनेर जानकारी गराउने, जनताको माझमा पनि लिएर जाने, हाम्रो आफ्नै मिडियालाई पनि गतिशील बनाउने, मिडियाको प्रचार प्रसार गर्ने काम पनि गर्ने, पार्टीको हितमा, पार्टीको पक्षमा, पार्टीको प्रतिष्ठा बढाउनका लागि, पार्टीको हितको रक्षा गर्नका लागि, पार्टीको अनुशासनको पालना गर्नका लागि, पार्टीको निर्णयको परिपालना गर्नका लागि, विरुद्धमा होइन। मिडियामा जाने, पार्टीको बदख्वाही गर्ने, मिडियामा जाने, विद्रोहको औचित्य छैन भन्ने, त्यो किन आउनु पर्यो त्यहाँ विद्रोह नै ठिक लागेन भने केपी ओलीजीको सेवा गरेर बसे भइहाल्थ्यो नि। हामीले ठिक गऱ्यौँ, आँट गऱ्यौँ, दृढताका साथ पहल गऱ्यौँ र पहिलो पहिलो गाँसमा नै ढुङ्गो होइन, त्यसलाई के भन्छन्, ढुङ्गाको सट्टामा सुनको सिक्का भन्नुभयो भने सिक्का पायो। संविधान मिच्ने काम भइरहेको थियो, संविधान उल्लङ्घन गर्ने काम भइरहेको थियो, गलत परम्परा बसाल्ने काम भइरहेको थियो। त्यसको विरुद्धमा हामी विद्रोह गऱ्यौँ, खुलेआम हामी सडकमा आयौँ, अदालतमा पनि गयौँ, मुद्दा पनि दियौँ, राजनीतिक लडाइँ पनि लड्यौँ, कानुनी लडाइँ पनि लड्यौँ, राजनीतिक लडाइँमा पनि जित्यौँ, कानुनी लडाइँमा पनि जित्यौँ। त्यो हामीले पहल गरेको, अरू कसैले होइन। हामीले नै नेपाली कङ्ग्रेसलाई पनि कन्भिन्स गऱ्यौँ, नेपाली कङ्ग्रेसलाई ल्यायौँ साथमा ल्याएर त्यसपछि संविधानको रक्षा गरियो। त्यो हामीले नै गरेको हो। गौरवका साथ हामीले भन्न सक्नुपर्छ, हामीले ठिक काम गऱ्यौँ। त्यो पहिलो कदम थियो, विद्रोहको पहिलो कदम थियो। कसैले सब पार्टीको अनुशासन उल्लङ्घन गर्छ, जथाभावी संविधान मिच्ने काम गर्छ, संविधान मिचेर त्यसपछि संसद भङ्ग गर्छ, त्यो भङ्ग गरेको संसदलाई गफ गरेर पुनर्स्थापना हुँदैन, त्यसलाई विधि र प्रक्रियाबाट पुनर्स्थापना गर्न सकिन्छ। त्यसको पुनर्स्थापना गरियो। तर कस्ता पात्रहरू ज्यादा छन् भने दोस्रोचोटि फेरि भङ्ग गरिदिए, फेरि दोस्रो पटक हामी लाग्नु पर्यो। त्यो गरेर गल्ती गरियो, विद्रोह गर्न हुँदैन थियो, केपीजीको चाकरी गरेर त्यहाँ बस्नु पर्थ्यो कि के गर्नु पर्थ्यो? ठिक गर्यौँ हामीले। संविधान जोगाउने मात्रै होइन, नेपालको कम्युनिस्ट आन्दोलनलाई बदनाम हुने काम गर्ने काम भइरहेको थियो। कम्युनिस्ट आन्दोलनको रक्षा गर्ने कामको लागि हामीले पहल गर्नुपर्ने आवश्यकता महसुस गर्यौँ। हामीले रहर गरेर रहरले त्यो पार्टी छोडेको हो होइन, रहरले पनि होइन।
जब त्यहाँ कुनै बाटो रहेन, कुनै ठाउँ रहेन, अन्तरपार्टी सङ्घर्षको कुनै स्पेस रहेन। अन्तरपार्टी सङ्घर्षको स्पेस त चाहियो नि। त्यो हुँदाहुँदै निस्किनुपर्छ म भन्दैन, पार्टीभित्र बहस हुन्छ, छलफल हुन्छ, तर तपाईँले ढोका बन्द गरिदिनु भयो, तपाईँले त्यसलाई निष्कासन गर्नुभयो, अनि के बाटो हुन्छ? कतिपय साथीहरू फेरि फर्केर गए, तिनीहरूको कस्तो कन्त बिजोग छ त्यहाँ भन्नु परेन मैले। कतिपय साथीहरू हामीसँग आएर पनि फेरि फर्केर गए, म नाम भन्न चाहन्न, के बेहाल भएको छ अहिले त्यहाँ बताउनुपर्छ, उदाहरण पेश गर्नुपर्छ, 1 2 3 4 5 6 लिस्ट बनाउनु पर्छ। यी कुरा नै पर्याप्त छ। पार्टी बन्यो भनेन, 77 जिल्लामा हाम्रो पार्टी कमिटीहरू छन्, सातै प्रदेशमा हाम्रो पार्टी सङ्गठनहरू छ। अघि राजेन्द्र कमलले भनिसक्नु भएको छ, 1.5 लाख पार्टी सदस्य त महाधिवेशनको बेलामा थिए। दिनदिनै म जाँदाखेरि जहाँ पनि कोही एमाले छोडेर, कोही माओवादी त्यागेर, कोही कङ्ग्रेस छोडेर, कोही जसपा छोडेर, कोही जनमत छोडेर हाम्रो पार्टीमा आउँदै हुनुहुन्छ, स्वागत गरेका छौँ। अस्ति भर्खरै पनि वामदेव कंवरले एउटा राष्ट्रिय एकता अभियान बनाएर अर्को केही गर्न सकिन्छ भनेर लागेपछि त्यसरी मात्रै सम्भव हुँदो रहेछ भएर हाम्रो पार्टीसँग एकीकृत हुनुभएको छ भनेपछि केही पनि होइन। एउटा सीता पाकिरहेको त्यो कसौडीबाट एउटा सीता निकालेर थाहा पाउनुभयो, तपाईँ चामलको एउटा गेडो निकाल्नुभयो भने अनि त्यसलाई मिच्नु भने थाहा हुन्छ भात पाकेको छ कि छैन। एउटा त्यो काफी हुन्छ, पर्याप्त हुन्छ। त्यो एउटा ठाउँको घटनाबाट थाहा हुन्छ कि यो पार्टीप्रति आकर्षण छ कि छैन, यो पार्टीप्रति मान्छेमा अपेक्षा छ कि छैन। समाजवादी मोर्चामा समस्या खडा भइसकेको थियो। समाजवादी मोर्चाका घटकहरू हामीसँग कुरा गर्न आउनु, केसमा तपाईँहरूले पहल गरिदिनु पर्यो। पहल गरियो, हाम्रो पार्टी अफिसमा बस्यौँ, हामी बसेर फेरि छलफल गऱ्यौँ, किन समाजवादी मोर्चालाई गतिका साथ लाने काम भएन भन्ने गुनासो थियो। आफ्नै आफ्नै पार्टीको काममा मात्रै बिजी भए भन्ने गुनासो थियो। किनभने समाजवादी मोर्चाबाट हामीले सातै प्रदेशमा कार्यक्रम गरेका थियौँ र सातै प्रदेशको कार्यक्रम यति शानदार भएको थियो, यति भव्य भएको थियो, कहीँ पनि हल टनाटन भरिने कुरा मात्रै होइन, सिँगै कम्पाउन्डभरि मान्छेहरू निकै ठुलो सङ्ख्यामा आएका थिए। भनेपछि यो पार्टीको पछाडि जनमत छैन, जनता छैन, समाजवादी मोर्चाले जनतालाई प्रभावित पार्न सक्ने स्थिति छैन। पार्टीहरू, पार्टीमा रहेका व्यक्तित्वहरू, त्यसले लिएका विचारहरू, यी तिनटाको कम्बिनेसन हुन्छ। यो तीन कुराको कम्बिनेसन हुन्छ। विचारले मात्र हुँदैन, विचारलाई सम्प्रेषण गरेर मान्छेहरूको मन र भावना जित्न सक्नुपर्छ। जनताको मन र भावना जितिसकेपछि उनीहरूको पक्षमा काम गरेर देखायो भने त्यो दिगो हुन्छ र फैलिँदै जान्छ। अनुभवले त्यही बताउँछ। त्यसो हुनाले मैले जब जब म सुन्छु यो पार्टी सानो छ भनेपछि यो के शब्दको प्रयोग गरेको होला भन्ने लाग्छ। यदि हामी सानो हो भने एउटा मात्र संसदको सदस्य भएको पार्टी, प्रदेश सभाको एउटा सदस्य मात्रै भएको पार्टी, अनि पालिकाको एउटा मेयर वडा अध्यक्ष मात्रै जितेको पार्टी, त्यसलाई सानो भन्दा के भने सानोमा पनि महासानो। अनि हामी के जहाँ सातै प्रदेशहरूमध्ये 3टा प्रदेशको त मुख्यमन्त्री हामीले नै बनायौँ। यो बागमतीमा मुख्यमन्त्री हामीले बनायौँ, कोशीमा राजेन्द्र राईलाई हामीले मुख्यमन्त्री बनायौँ, सुदूरपश्चिममा दीर्घ सोडारीलाई हामीले मुख्यमन्त्री बनायौँ। हामीले मुख्यमन्त्री भएका होइनन्, नेकपा एकीकृत समाजवादीका होइनन्। भनेपछि हैसियत र शक्ति भएर न हो। हैसियत र शक्ति नभएको भए कसैले पुछ्थ्यो? त्यस हुनाले कुरा के हुन्छ भने कहिलेकाहीँ कम्बिनेसनको जोडफल पनि हुन्छ, तर त्यो कम्बिनेसनको जोडफलले कब काम गर्यो भने मात्रै पो त्यो पार लाग्छ। त्यसले उथलपुथल गर्न सक्यो भने त्यो काम लाग्छ। ती सबै कुराहरू भएको हुनाले म तपाईँलाई भन्न चाहन्छु, बाहिर बजारमा कसैले केही प्रचार गरे पनि कागले कान लग्यो भनेर कागको पछि पछि कुद्ने होइन। सबभन्दा पहिले आफ्नो कान छाम्ने हो। कान ठिकै छ लगेको छैन भनेपछि ढुक्क भइयो नि। पार्टी सिद्धियो भनेर भनिरहे पनि यो पार्टीका यत्रा विधि गतिविधिहरूले बताइरहेको छ, दुनियाँले पत्याइरहेको छ, अनि त्यसैको पछि पछि लाग्ने कसै कसैले त के लाग्छ भने साँच्चै भक्कानो सुनेर रुने हुन् कि क्या हो, आँखाको आँसु पुछिदिउँ कि क्या हो जस्तो लाग्छ। मन कमजोर हृदय बनाउने पनि होइन, दह्रो मुटु चाहिन्छ र गरेर देखाउँछु भने आँट पनि चाहिन्छ, छैन भने गरेर देखाउनु पर्छ। कतिपय हामीले कतिपय जिल्लामा हामी सक्दै सक्दैन थियो जित्न, अहिले पनि सक्दैन त रोल्पामा जित्न, के गर्ने, डोल्पामा अरूलाई जित्न दिँदैनौँ हामी, त्यस्तै त हो नि। रोल्पामा हामी जित्दैनौँ भने डोल्पामा जित्न दिँदैनौँ, यो त भइरहन्छ नि। त्यस हुनाले रोल्पामा पनि जितेका छौँ क्या, तल्लो तल्लो पालिकामा जितेका छौँ क्या, त्यहाँ पनि हामी जितेका छौँ। तर त्यो माओवादीको गढ भएको जिल्ला न हो। कुनै कुनै ठाउँ काङ्ग्रेसको गढ भनिन्थ्यो। रौतहट जिल्लाको 2 नम्बर निर्वाचन क्षेत्र भनेको त कसैले त्यहाँ अनुहार देखाउन पनि छिर्न पनि पाउँदैन थियो। हामी यसपल्ट प्रदेश सभामा सबै पार्टीलाई हराएर जितेर आयौँ, सबैलाई हराएर एक्लै हाम्रो उम्मेदवार जिते। त्यसो लागिरहेपछि त सम्भव छ नि। त्यसो हुनाले लगातार लागिरहनुपर्छ। कतिपय पालिकामा हामी एक्लै जितेका छौँ, सबै पार्टीलाई पराजित गरेर जितेका छौँ। त त्यसको निम्ति हामीले त्यहाँका नेताहरूले जनताको मन जित्नुपर्छ, जनताको भावना जित्नुपर्छ, जनताको समस्यामा साथ दिनुपर्छ, जनताको पीडा र वेदनालाई सम्बोधन गर्नुपर्छ, जनताको पक्षमा उभिनुपर्छ, जनताको प्रवक्ता बन्नुपर्छ। त्यसो निम्ति प्रशासनसँग लड्नु परोस्, शोषक सामन्तहरूसँग लड्नु परोस्, जाली फटासँग लड्नु परोस्, या जनताको हितको पक्षमा जुझ्नु परोस्, उनीहरूका चाहना र मागहरू, आवश्यकताहरू, त्यहाँका जनताको के छन् भावनाहरू, त्यो बुझ्न सक्नुपर्छ। त्यसो हुनाले नसकिने केही पनि छैन। कम्युनिस्ट पार्टी जनताको पार्टी हो, सर्वहारा श्रमजीवी वर्गको पार्टी हो, जसको सङ्ख्या सबभन्दा ठुलो छ। संसारमा दुईटा वर्ग छ, शोषक अर्को शोषित। हामी शोषकहरूका विरोधी हौँ खुलेआम, शोषितहरूका हिमायती हौँ खुलेआम।
त्यसो हुनाले मार्क्स भन्नुहुन्छ, हामी आफ्नो उद्देश्यलाई लुकाउँदैनौँ, हामी हाम्रो उद्देश्यलाई लुकाउँदैनौँ, हामी न्यायको निम्ति लड्छौँ, हामी समानताको निम्ति लड्छौँ, हामी जनताको समृद्धिको निम्ति लड्छौँ, हामी राष्ट्रको हितको रक्षाको निम्ति लड्छौँ, नेपाल राष्ट्रको स्वाभिमानको निम्ति लड्छौँ। लुकाउनु पर्ने केही पनि छैन। राष्ट्रको हित र जनताको कल्याण हाम्रो उद्देश्य हो। यसको निम्ति सर्वहारा श्रमजीवी वर्ग, मेहनतकश वर्ग र समाजमा रहेका विभिन्न खालका क्याटेगोरीका मानिसहरूको हामी विश्लेषण गर्छौँ। त्यो विश्लेषणबाट हामी हाम्रो प्रहारको निशानालाई साँगुर्याउँछौँ, शत्रुहरूको सङ्ख्या छोटो सानो बनाउँछौँ, धेरैभन्दा धेरै मित्रको खोजी गर्छौँ, भरपर्दा मित्रहरू को छन्, अवसरवादीहरू को छन्, ती सबैको राम्रो विश्लेषण गरेर भरपर्दाहरूको साथ लिएर अनि अरूलाई पनि ढुलमुलीहरूलाई पनि साथमा लिएर शक्ति आर्जन गरेर अगाडि बढ्छौँ अनि बल्ल सफल हुन्छौँ। पुष्पलालले भन्नुभएको थियो, पञ्चायती व्यवस्थालाई समाप्त पार्नु छ भने यो काङ्ग्रेस पार्टी एक्लैले पनि पार लगाउन सक्दैन, तर कम्युनिस्ट पार्टीले पनि एक्लै पार लगाउन सक्दैन। त्यसो हुनाले संयुक्त जनआन्दोलन यो दुईटा पार्टी मिलेर नेपालको राजनीतिक यथार्थ यही हो। आन्दोलन जुन दिन हुन्छ पञ्चायती व्यवस्थालाई ढाल्न सकिन्छ। बीपीले मानेनन् पहिले। बीपीलाई के लाग्यो भने कम्युनिस्टलाई साथमा लग्यो भने कम्युनिस्टको पनि शक्ति बढ्छ, कम्युनिस्टको शक्ति बढ्न दिनु हुँदैन, एक्लै हामी गरेर देखाउँछौँ। जति गर्दा पनि पार लाग्यो। पछि गणेश मानजीहरूको दिमाग उदार भयो, उहाँहरू मिल्न तयार हुनुभयो। त्यसपछि दुईटै शक्ति मिल्यौँ, 46 सालको आन्दोलनलाई सफल बनाइ छाड्यो। 62-63 को जनक्रान्ति पनि त्यसैको निरन्तरता नै हो। अरूलाई पनि, माओवादीलाई पनि साथमा लियौँ, काङ्ग्रेसलाई पनि साथमा लियौँ, साना दलहरूलाई पनि साथमा लियौँ, सबै दलहरूलाई पनि मिलाउने काम गऱ्यौँ, आफ्नो आफ्नो दायरामा सबैलाई परिचालित पनि गऱ्यौँ। त्यसपछि एउटा अन्तिम निर्णायक युद्धको घोषणा गऱ्यौँ। त्यो निर्णायक युद्धबाट राजतन्त्रको अन्त्य नै गरिदियौँ। इतिहास हामीले बनायौँ। त्यसो हुनाले हामी सक्दैनौँ, पार लाग्दैन, पार लागेको छैन भन्ने यस्ता पराजयी, यस्ता कमजोर तर्कको कुनै अर्थ छैन। त्यसो हुनाले हामीले विद्रोह गरेर एकदम ठिक गऱ्यौँ। त्योभन्दा पहिले गरेको भए पनि हामी सबैको सांसद पद खुस्किन्थ्यो। कानुनले के भन्छ, कुनै पार्टीमा भएको त्यो पार्टी अर्को वैधानिक पार्टीको सदस्य नभएसम्म अर्को पार्टीमा गयो भने संस्था खारेज हुन्छ। जम्मै सांसदहरू जाने थिए, प्रतिनिधि सभाको पनि समाप्त सदस्यता जाने थियो। गाउँपालिकादेखि लिएर नगरपालिकासम्मका कुनै जनप्रतिनिधि बाँकी रहने थिएन। अनि दृढताका साथ उभिनेको सङ्ख्या कति हुन्थ्यो? त्यो देख्ने बित्तिकै मान्छे त हावाको पछि पछि पनि लाग्छ। अनि जम्मै गइसकेपछि एक्लो माधव नेपाल उभिएर हुन्थ्यो। अरूलाई साथ, एउटाले साथ दिएन भने अर्कोको साथ लिने स्थिति बन्नुपर्छ। हिजो पनि एउटा सोचेकाहरूको साथ पाइएन, पाइएन भनेर पछि लागिएन, नयाँलाई खोजियो, नयाँ साथीहरूले पुरै आँट गर्नुभयो, साथ दिनुभयो। नयाँ भनेको त्योभन्दा पछिको पुस्ताले भनौँ न, पछिको तहका नेताहरूले, माथिल्लो तहका नेताहरूमध्ये जसमाथि भरोसा गरिएको थियो, जसलाई मैले मेरो दाहिने हात भन्थेँ, जसलाई म देब्रे हात भन्ने थिएँ, भन्ने गर्थेँ, जसलाई मेरो दाहिने खुट्टा भन्ने गर्दथेँ, मेरो देब्रे खुट्टा भन्ने गर्थेँ, दुइटै खुट्टा छैन, दुइटै हात छैन।
तैपनि फेरि हात उमारियो, खुट्टा उमारियो र फेरि पाइला टेक्दै अगाडि बढ्ने हिम्मत गरियो। त्यसो हुनाले मैले भन्ने गरेको छु, हिम्मत बुलन्द गर्नुहोस्। यो कातर कुराहरू, निराशावादी कुराहरू त्यसो पछि लाग्नु जरुरी छैन। भन्नेले भन्दै गर्छन्, सकिन्छ भने मुखमा टेप लगाइदिनुहोस्, होइन भने खण्डन गरेर त्यसलाई अस्वीकार गरिदिनुहोस् त्यस्तालाई। त्यसो हुनाले मैले भन्ने गरेको छु, पार्टीको पक्षमा बोल्नुहोस् बुलन्दीका साथ, पार्टीको हितमा बोल्नुहोस् जोरदार रूपमा, पार्टीको निम्ति सकारात्मक कुरा बोल्नुहोस् र नकारात्मक कुराहरूको व्यापक खण्डन गर्नुहोस्, निराशावादी कुराको खण्डन गर्नुहोस्, पार्टीको निर्णयको पक्षमा उभिनुहोस्, निर्णयको विरुद्धमा बोल्नेहरूलाई मुखभरिको जवाब दिनुहोस्। तब नै हामी अगाडि बढ्न सक्छौँ, विश्वास जगाउन सक्छौँ, अगाडि बढ्न र त्यसपछि प्रगति हासिल गर्छौँ। तपाईँहरू उद्योग र व्यवसायसँग जोडिनुभएका साथीहरू हुनुहुन्छ, तर जम्मै कुरा जतिसुकै गरे पनि जबसम्म जनताको जीवन सुखी हुँदैन तबसम्म देश पनि बन्दैन, पार्टी पनि अगाडि बढ्न सक्दैन। र यो उद्योग व्यवसाय फस्टाउने कसरी, त्यसो भने सरकारको नीति सकारात्मक हुनुपर्छ। नेपाल ती देशको क्याटेगोरीमा पर्दैन जहाँ कुनै साधन स्रोत छैन। नेपाल त प्रकृतिको भण्डार हो, यो स्रोतहरूको भण्डार हो। यो हामी कहाँ